सो यो रिसेन्टली अहिले न्युज सर्कुलेट भइरहेको छ, प्राइम मिनिस्टरहरू भयो, एक्स प्रेसिडेन्टहरू भयो, अब चाहिँ थुप्रै मेरो अन्डरस्ट्यान्डिङमा थुप्रै नेताहरूलाई चाहिँ लाइफ लङसम्म केही न केही बेनिफिटहरू, सर्टन बेनिफिटहरू दिने भन्ने कुरा, यसको रियालिटी चाहिँ के हो?
यस्तो यो अहिले पनि त्यो सुविधा नपाएको चाहिँ होइन। अहिले कतिपय चाहिँ मौखिक आदेशको भरमा, कतिपय नेपाल सरकारको कार्यकारी निर्णयको भरमा चाहिँ त्यस्तो गएको छ। अहिले जुन मिडियामा आइरहेको छ त्यो मिडियामा आएको त धेरै कुराहरू कभर गरेको पनि छैन। नेपाली सेनामा काम गर्ने उच्च स्तरका पूर्व अधिकृतहरू, नेपाल प्रहरीमा काम गर्ने उच्च स्तरका प्रहरी अधिकृतले प्रहरीको जनशक्ति, आर्मीको जनशक्ति आफ्नो घरायसी काममा पनि प्रयोग गर्नुभएको छ पूर्व भएर पनि। अहिले यसरी चाहिँ कानुनमा व्यवस्था नगरिकन सुविधा दिन हुँदैन भनेर सर्वोच्चले फैसला गरिदियो हुनाले सरकारले कानुन बनाएर मात्रै सुविधा दिनुपर्ने भयो देऊ भने हुनाले
यो पहिलेदेखि कन्टिन्यू भइरहेकै कुरा हो।
सरकारले कानुन बनाउने प्रयत्न मात्रै गरेको हो। आम सञ्चार माध्यममा र यहाँसम्म कि पूर्व मन्त्रीहरूले, पूर्व सरकारी निवृत्त सेवानिवृत्त कर्मचारी, एकदम सिनियर कर्मचारीले पनि ओ हाम्रो करदाताको पैसा लुट्ने गरे सरकारले सुविधा वितरण गर्न थाल्यो भन्ने एउटा भाष्य सिर्जना हो। त्यो चाहिँ लोकप्रिय भयो, किनभने सरकारलाई आलोचना गर्ने जुनसुकै कुराहरू पनि नेपालमा अत्यन्त लोकप्रिय हुन्छ र त्यो आगो जस्तो सल्किएर गाउँ गाउँमा पुग्छ।
यो आजकल मात्र हो कि पहिलादेखि नै हो सरकारको अगेन्स्टमा?
यो पहिलादेखि नै हो।
ओके।
सरकार संसारमा सबैतिर आलोच्य हो, नेपालमा मात्रै होइन। र त्यो सरकारलाई आलोचना गर्नु ठिक पनि हो, तर एउटा गलत सूचनाको आधारमा हुँदै नभएको कुरालाई चाहिँ अतिरञ्जित गरेर आलोचना गर्नु चाहिँ राम्रो होइन। त्यसले अनावश्यक रूपमा सरकारप्रतिको धारणा आम नागरिकमा कमजोर बनाउँछ र सरकारको विकल्प सरकारै हो, व्यक्ति परिवर्तन हुन्छ, सरकार त हो नि, नेपाल सरकारै हो होइन। नेपाल सरकारको विकल्प त अरू कुनै विदेशको सरकार त हुँदै हुँदैन नि, त्यो सोच्न पनि हुँदैन नि। नेपाल सरकारलाई त हामीले गलत गरेको छ भने सच्याउनलाई दबाब दिनु पऱ्यो। यो केसमा त गलत पनि भएको होइन। र मैले बुझेअनुसार चाहिँ कानुन बनाएर, कानुन बनाउने बेलामा चाहिँ पहिला कुनै निर्णय पनि नभइकन हचुवाको भरमा, मौखिक आदेशको भरमा कसैले खाइरहेको रहेछ भने त्यो त नियन्त्रण हुने भयो नि। मैले भर्खरै भने नि तपाईँको, नेपाली सेनाको उच्च अधिकृतले सेनाको बाल बाल कर्मचारीलाई घरमा लिएर गएर काम लगाउनु त कुनै कानुनले दिँदैन नि, तर अधिकार जस्तो गरेर प्रयोग गरिएको छ। अब कानुन बनेपछि त पाइँदैन भन्न पाइयो नि, त्यो व्यवस्थित चाहिँ हुन्थ्यो, अनावश्यक विरोध भयो, त्यसले गर्दा जुन कुरा व्यवस्थित गर्नुपर्ने पनि भएन, पहिलो कुरा। दोस्रो कुरा, पूर्व राष्ट्रपति र पूर्व प्रधानमन्त्रीलाई दिन हुँदैन भने नदिउँ।
सो सेवाहरू भने कस्तो सेवाहरू हो?
हजुर,
हामीले सेवाहरू भनेपछि कस्तो सेवाहरू कुरा भइरहेछ यहाँ?
सेवा भन्ने त एउटा आम शब्द भयो, त्यो भनेको बेसिकली सुविधा हो। त्यसलाई सुविधा हामीले भन्ने बेलामा सेवा सुविधा भनेर भन्छौँ।
सुविधाहरू, I mean सुविधाहरू कस्तो कुरा भइरहेको छ? हो।
त्यसमा चाहिँ एउटा गाडीको सुविधा, अर्को घर भाडा अथवा घरको सुविधा, त्यसपछि गएर सुरक्षा, कतिपयलाई सुरक्षाको जोखिम पनि हुन्छ। पूर्व राष्ट्रपति भइसकेका मान्छेलाई अमेरिकामा पनि त्यो लेभलको सुरक्षा पनि दिन्छ, घर पनि दिन्छ, उनीहरूलाई वार्षिक रूपमा खर्च गर्नको लागि चाहिँ केही रकम पनि दिइन्छ। कतिपयले लाइब्रेरी सञ्चालन गरेका छन्, के गरेका छन् होइन, विभिन्न कार्यक्रम गर्छन्। भारतमा पनि त्यो प्रबन्ध छ। धेरै मुलुकहरूमा पूर्व राष्ट्रपतिलाई, भारतमा पूर्व प्रधानमन्त्रीलाई क्वार्टरै, दिल्लीमा क्वार्टर चाहिँ पूर्व प्रधानमन्त्री भौन्जेलसम्म, बाँचुन्जेलसम्म चाहिँ एउटा निःशुल्क आवास पाउँछन् होइन। यहाँ पनि त्यही कुराहरू हो। त्यो चाहिँ प्रधान न्यायाधीश, पूर्व प्रधान न्यायाधीशलाई, पूर्व सभामुखलाई, पूर्व प्रधानमन्त्रीलाई र पूर्व राष्ट्रपति चारजनालाई, चारवटा पदलाई मात्रै भनिएको थियो। यहाँ त पूर्व गृहमन्त्रीले पनि त्यो सुविधा प्रयोग गर्नुभएको छ, घर भाडा प्राप्त गर्नुहुन्न, तर सुरक्षाकर्मी चाहिँ उहाँको घरमा पक्कै गएको होला होइन। अब कानुन बनाइदिएको भए त पूर्व गृहमन्त्रीले, पूर्व अर्थमन्त्रीले, पूर्व कुन मन्त्रीले, पूर्व मुख्य सचिवले पनि प्रयोग गरे होला होइन। त्यो चाहिँ कम हुन्थ्यो, त्यो काटिन्थ्यो। तर अब यो विरोध भयो, अहिले सरकार आफै डरायो, सरकार आफैले पनि नबुझिकन डरायो, सरकारले डिफेन्ड गर्न सकेन भनौँ न, सही कुरा पनि डिफेन्ड गर्न सकेन। यदि नदिने हो भने अब नदिए पनि के फरक पर्दैन, किनभने त्यो ट्याक्स पेयरको ज्यादा ठुलो पैसा खर्च हुने पनि होइन। कतिपय पूर्व त्यस्ता पदाधिकारी चाहिँ आफै सम्पन्न पनि हुनुहुन्छ, उहाँ आफैले त्याग गर्न पनि सक्नुहुन्छ होइन। जस्तै अहिले अमेरिकाको राष्ट्रपतिले मैले एक पैसा पनि तलब लिन्न भने छोडेँ, ठिक छ, अब त्यसरी छोड्न पनि सकिन्छ। त्यही भएर त्यो त्यति ठुलो विवाद गर्नुपर्ने विषय चाहिँ थियो जस्तो मलाई लाग्दैन।
सो मेरो बुझाइमा समरीमा चाहिँ यो पहिलादेखि आइरहेको भइरहेको कुरा हो, यसलाई चाहिँ फर्मलाइज गर्न मात्र खोजिया हो। ओके, के भन्नु मिल्छ त्यसलाई?
फर्मलाइज नभनौँ, फर्मलाइज पाएर त फर्मलाइजै भएर पाइरहेको थिएँ, यसलाई चाहिँ कानुनले बाँध्न खोजेको, लिगलाइज गर्नु।
लिगलाइज गर्नु खोज्छ।
ओके, सो फाइनली हामीले यत्रो डिस्कसन गरेर तपाईँले यत्रो महिना स्पेन्ड गर्नुभएको छ यो रिपोर्ट निकाल्नमा। सो यो मेन रिपोर्टको मेन अब्जेक्टिभ भनेको त लास्टमा रिफर्मसँग, इकोनोमिक रिफर्मसँग जोडिएको छ। सो अहिलेको करेन्ट जुन पोलिसिजहरू छ त्यसमा रिफर्म गर्नुपर्ने चाहिँ के देखियो त?
यस्तो हो, पहिलो कुरो त नेपाल सरकारका कतिपय नीति कानुनहरू चाहिँ कि पुराना भएका छन्, कि तिनले अवरोध मात्रै सिर्जना गरेका छन्, कि तिनले दोहोरो तरिकाले निजी क्षेत्रलाई व्यवसायलाई दुःख दिइरहेछन्। हो, निजी क्षेत्रलाई सहज तरिकाले काम गर्ने वातावरण सिर्जना गर्नको निमित्त अवरोध रहेका त्यस्ता नीति नियम कानुनहरू चाहिँ परिवर्तन गर्ने, खारेज गर्ने, गाभ्ने यावत कुराहरू त्यो क्षेत्रमा हाम्रो सुझाव चाहिँ केन्द्रित छ। दोस्रो, कतिपय संस्थाहरूमा सुधार गर्नुपर्नेछ, राजनीतिक वित्तमै सुधार गर्नुपर्ने छ। तपाईँको पोलिटिकल पार्टीहरूले गलत तरिकाले पैसा उठाइदिएका कारणले समाजमा भ्रष्टाचार बढिएको छ, त्यसलाई नियन्त्रण गर्न त हामीले केही न केही व्यवस्थित गर्नु पर्यो, त्यहाँ सुधार गर्नुपर्ने छ। क्षेत्रगत रूपमा पर्यटन, कृषि, वनको प्रयोगमा, खानीको प्रयोगमा अवरोधहरू थुप्रै छन्। तर खानीको प्रयोग चाहिँ कसरी गर्ने, वनको प्रयोग चाहिँ कसरी गर्ने, पर्यटनमा कसरी विस्तार गर्ने, उद्योगहरूलाई के समस्या छ, त्यो क्षेत्रगत रूपमा चाहिँ हामीले सुधारका प्रस्तावहरू चाहिँ तर्जुमा गर्दैछौँ। यो हाम्रो म्याद चाहिँ 6 महिनाको हो। कार्तिक 7 गतेबाट काम सुरु गरेको हुनाले वैशाख 6 गते हाम्रो 6 महिना पुग्छ। सकेसम्म वैशाख 6 गतेभन्दा अगाडि प्रतिवेदन तयार गर्ने गरी हामीले काम गरिरहेका छौँ। र योभन्दा अगाडि सरकारले तुरुन्तै तत्कालै अर्थतन्त्रमा रहेका जुन मैले सुरुमा तपाईँसँग कुरा गर्ने बेलामा भने समष्टिगत माग कमजोर छ, बजारमा तरलता छ, हुँदाहुँदै पनि कर्जाको माग चाहिँ कमजोर भएर गएको छ, निर्माण क्षेत्र र उद्योग चाहिँ सुस्त छन्, सहकारीमा समस्या छ जुन भनेको थिएँ, त्यो तत्कालका समस्याहरू समाधान गर्नको निमित्त भनेर हामीले गएको पुस 24 गते एउटा अन्तरिम प्रतिवेदन सरकारलाई दिइसकेका थियौँ।